सम्पूर्ण भारतमा छरिएर बसेका हाम्रा गोर्खा सन्तानहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै जुन आज मिरिक युवा मोर्चाद्वारा एउटा प्रेस रिपोर्ट गरिएको छ र जब भारतमा गोर्खाहरूलाई सङ्कट के अरे भारतमा सरकारलाई सङ्कट पर्छ त्यति बेला हामी गोर्खाहरूलाई एउटा ढालको रूपमा उभ्याएर भोट ब्याङ्क बनाएर गर्छ। तर आज जुन केन्द्र सरकारले हामीलाई दिन्छु भन्ने कुरो 2019देखि नै गरेको त्यो बाचाहरू अब झट्टभन्दा झट्ट पुरा गर्नुपर्छ। यदि 2024मा भाजपा सरकारले आफ्नो सरकार चाहन्छ भनेदेखिलाई र उहाँको एउटा बहुमत गोर्खाहरूबाट चाहन्छ भनेदेखिलाई गोर्खाको जुन डिमान्ड छ, जुन आइडेन्टिटी क्राइसिस भएको जस्तो देखिन्छ, त्यसलाई चाहिँ सम्पूर्ण सरकारले पुरा गर्नुपर्छ। आज यो भूभाग गोर्खाको होइन, उत्तर बङ्गाल छुट्टिँदैन भनेर जुन एउटा दिलिप घोषले दिँदैछ, त्यो उहाँले गोर्खाको इतिहास पढेकै छैन। उसले इतिहास बुझ्नुपर्छ। गोर्खाको इतिहास के हो? हो उसले ठिकै भनेको, उसको बङ्गाली दाजुभाइहरूको जातित्वको हैसियतमा बोलेको होला र त्यो ठिकै हो। तर जुन आज यो कुरो हुँदैछ, उहाँले इतिहास गोर्खाको केलाउनुपर्छ। जब मान्छेले इतिहासै पढ्दैन, आफ्नो नौरा नै भएको छैन भनेदेखिलाई ऊ जताभावी बोल्नु हुँदैन। यो आएर यहाँ बोल्ने काम पनि छैन। उसको भूभागै होइन, बङ्गालको भूभाग होइन भनेर यो त 1988मा नै श्वेतपत्र निक्लिसकेको जग्गा हो यो। र उहाँको आज बीजेपीको प्रवक्ता हो या के हो, राष्ट्रिय सदस्य के हो, उहाँ बोल्ने कुनै कामै छैन। उसले आएर गोर्खाको किपटमा आएर बोल्छ भनेदेखि उसको किपटमा गएर बोलेको हुनुपर्छ। जुन उसले विरोध गर्दैछ, उसले विरोध नगरेर आज केन्द्र सरकारले जुन गोर्खाहरूको डिमान्ड छ, जुन प्रकारको भोटको बेलामा बोलेको एउटा गोर्खाको सपना मेरो सपना भनेर हाम्रो भारतको प्रधानमन्त्री मोदीजीले भन्नुभएको छ, उहाँले त्यो सपनालाई अब विपन्नमा पुरा गर्नुपर्छ। किनभने अब गोर्खा चुप लागेर बस्दैन। यदि गोर्खा भोट ब्याङ्क मात्रै भएर बस्नुपर्छ भने त्यसलाई 2024को भोट चाहिँ बीजेपी मात्रै यहाँ आएर लड्नुपर्छ, गोर्खाले भोट बाइकआउट गर्छ यस्तै प्रकारले भने। किनकि 11 जनजाति अन्य कुरोहरू हाम्रो गोर्खाल्यान्ड डिमान्डहरू, पिपिएसको कुराहरू जब चाहिँ उहाँहरूले निकालेको डिमान्ड हो, एउटा मुद्दा हाम्रो त के थियो भने सिंह गोर्खाल्यान्ड थियो, तर गोर्खाल्यान्ड पनि दिनु नसक्ने, पिपिएस पनि बताउनु नसक्ने, आज 11 जनजातिलाई दिन्छु भने त्यो पनि दिनु नसक्ने। र यदि उहाँहरूले जुन डिमान्ड छ त्यो डिमान्ड फुलफिल गर्दैन भने सम्पूर्ण गोर्खाहरूकोबाट चाहिँ उहाँहरूलाई भोट बाइकाट जस्तै हुन्छ। सम्पूर्ण गोर्खाहरूले उहाँहरूलाई एउटा यत्रो तिन तहको एमपी बनाएर पठाएको के को निम्ति भन्दाखेरि आज यो विरोध गर्नुको निम्ति हो त। आज हाम्रो डिमान्डमा उहाँहरूले चुपचाप लागेर बस्छ भनेदेखिलाई यो डिमान्ड चाहिँ आज हाम्रो मात्रै होइन, सम्पूर्ण गोर्खा भारतमा छरिएको गोर्खाको हो। गोर्खा कि सम्पूर्ण गोर्खाहरूकोबाट चाहिँ उहाँहरूलाई भोट बाइकाट जस्तै हुन्छ। सम्पूर्ण गोर्खाहरूले उहाँहरूलाई एउटा यत्रो तिन तहको एमपी बनाएर पठाएको के को निम्ति भन्दाखेरि आज यो विरोध गर्नुको निम्ति हो त। आज हाम्रो डिमान्डमा उहाँहरूले चुपचाप लागेर बस्छ भनेदेखिलाई यो डिमान्ड चाहिँ आज हाम्रो मात्रै होइन, सम्पूर्ण गोर्खा भारतमा छरिएको गोर्खाको हो। गोर्खाको इतिहास बुझेको मान्छेहरूले भने विरोध गर्दैन, तर दिलिप घोषले गोर्खाको इतिहासै बुझेको छ। जसले गोर्खाको इतिहास बुझ्दैन, जसले गर्दैन, त्यसले बङ्गालको दलाली काम गर्छ। यदि बङ्गालको एजेन्ट भएर बोल्छ भने चाहिँ गोर्खाले उसलाई कहिले पनि स्वीकार गर्ने छैन, हामी स्वीकार गर्दैनौँ। किनकि जुन उसले यहाँ आएर आफ्नै किपटमा आएर हाम्रो ठाउँमा आएर उसले विभिन्न किसिमको बोल्छ भनेदेखिलाई हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले उसको घोर विरोध जनाउँछ। र केन्द्र सरकारलाई पनि हामी के आह्वान गर्छौँ भनेदेखिलाई आउने इलेक्सन हुनुभन्दा अगाडि नै गोर्खाको जुन एउटा समस्या छ, गोर्खाको जुन एउटा सपना छ, त्यो सपनालाई साकार बनाउनुपर्छ र मात्र उहाँहरूले आएर हाम्रो ठाउँमा भोट माग्नु सक्नुपर्छ। आज यो पञ्चायत इलेक्सन कुनै के के भन्छ त्यो एउटा चाडबाड जस्तो मात्र हो। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई कुनै भोटको लोभ छैन, हामीलाई हाम्रो मुद्दाको लोभ छ र मुद्दा फत्ते हुनुपर्छ। भोट त आउँछ जान्छ, यो दसैँ जस्तो हो। हामीले एउटा दसैँ चाडबाड मनाउनै पर्छ भनेर एउटा जुन एउटा दस्तुर छ त्यस्तो मात्रै हो। तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भोटको लागि कसैको भनाइ खानु, कसैको गाली गर्नु, कसैको पैसा थाप्नुको लागि निक्लेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होइन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा निक्लेको चाहिँ मुद्दाको लागि हो, गोर्खाको सत्ता पुरा गर्नुको लागि हो। आज जुनै कुरोमा पनि आज गोर्खालाई कलङ्क लाग्छ भने हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा ढाल भएर निक्लेको हुन्छ। यो मोर्चा त्यतिको लागि नै निक्लेको हो। आज सम्पूर्ण पहाडमा जुन प्रकारको आज डिमान्ड हुँदैछ गोर्खाल्यान्डको, पिपिएसको, 11 जनजातिको, त्यो झट्ट पास गर्नुपर्छ। खातामा मात्र होइन, इम्प्लिमेन्ट गरेर देखाउनुपर्छ सरकारले पनि, र मात्र उहाँहरू योपालि हाम्रोमा कुनै प्रकारको भोट पाउँछ कि, उहाँहरूलाई एमपी पाउँछ कि एमएलए पाउँछ कि। आज हामीलाई जुन प्रकारको सपना देखाएर उहाँहरू जाँदैछ, तर भोलि कुनै पनि कुरो भएन भनेदेखिलाई गोर्खाले पनि उहाँहरूलाई विपन्नमा पूर्ण रूपले देखाउँदैछ। र आज दिलिप घोष जस्तो एउटा बुद्धिजीवी मान्छे भनेर हामीले सम्झेका थियौँ, तर उहाँ बुद्धि भ्रष्ट भएको मान्छे रहेछ। किनभने उहाँलाई कसले चाहिँ त्यो हाम्रै ठाउँमा आएर यसरी विरोध गर्ने साहस, ऊ को हो? उसले गोर्खाले दिनु सक्दैन, हाम्रो डिमान्ड दिनु सक्दैन भने ऊ बोल्ने अधिकार पनि उसको छैन। हामी उहाँलाई विरोध गरेको होइनौँ, तर उहाँले जुन एउटा बोलेको भाषा छ त्यसलाई विरोध गरेको। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै बित्थामा खर्च गरेर कसैलाई विरोध गर्नु निक्लेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होइन। गोर्खा राष्ट्रिय युवा मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चा भनेको चाहिँ एउटा गोर्खाल्यान्डको निम्ति र एउटा भारतमा छरिएर बसेको गोर्खाहरूको उद्धार गर्नुको निम्ति। उसले गोर्खाल्यान्ड दिनु सक्दैन, हाम्रो डिमान्ड दिनु सक्दैन भने ऊ बोल्ने अधिकार पनि उसको छैन। हामी उहाँलाई विरोध गरेको होइनौँ, तर उहाँले जुन एउटा बोलेको भाषा छ त्यसलाई विरोध गरेको। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै बित्थामा खर्च गरेर कसैलाई विरोध गर्नु निक्लेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होइन। गोर्खा राष्ट्रिय युवा मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चा भनेको चाहिँ एउटा गोर्खाल्यान्डको निम्ति र एउटा भारतमा छरिएर बसेको गोर्खाहरूको उद्धार गर्नुको निम्ति गठन भएको यो युवा मोर्चा हो। कसैको विरोध गर्नुलाई, कसैलाई कुट्नुको लागि, कसैको पैसामा भाडामा हिँड्नुको लागि निक्लेको युवा मोर्चा होइन। र उहाँले बोल्दाखेरि पनि बुझ्नुपर्छ कि यो बङ्गालको भूभाग होइन भने गोर्खाहरूको विषयमा उहाँले बोल्ने अधिकारै छैन। केन्द्रले बोल्छ, राज्यले बोल्ने कुनै पनि अधिकार छैन। र उहाँको जुन एउटा कुरो छ, जुन उहाँले भन्दैछ कि बङ्गाल विभाजन हुँदैन, बङ्गालको भूभागै होइन भने उत्तर बङ्गाल कसरी यो दार्जिलिङ भूभाग उनीहरूको होइन भने कसरी बोल्छ ऊ? यदि जस्तै बङ्गालमा गाभिएकै छैन भन्दैछ भनेदेखिलाई श्वेतपत्र पहिल्यै जारी भइसकेको छ। उहाँले बोलाएर गोर्खाहरूलाई एउटा बताइरहने कुनै कामै छैन। उहाँले जुन उसको ड्युटी छ पाहाडमा आएर गर्छ, त्यो ड्युटी गरेर जाओस्, तर विरोध गरेको हामी सहँदैनौँ। यो हाम्रो भूभाग हो, यो हाम्रो भूभागमा हामीले कसैलाई अत्याचार गरेको छैनौँ, कुनै समुदायलाई हामीले छुट्याएको छैनौँ। हामी कुनै समुदायलाई छुट्याएर हामीले गोर्खाल्यान्ड मागेको होइनौँ, 11 जनजाति मागेको होइनौँ। हामीले सम्पूर्ण पहाडमा बसेको सम्पूर्ण समुदायहरूलाई लिएर अँगालोमा लिएर बस्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। कसैलाई काखा कसैलाई पाखा गर्नु बसेको होइन। र अब यदि केन्द्र सरकारले पनि हामीलाई दिएको आश्वासन पुरा गर्दैन भनेदेखिलाई, कुनै पनि कुरो दिँदैन भनेदेखिलाई भोलि केन्द्र सरकार पनि आएर यहाँ कुनै भोट माग्ने अधिकार छैन भन्ने हामी घोषणा गर्दछौँ। धन्यवाद।